दर्शकवृन्द नमस्कार। युट्युब च्यानल हरपल खबरमा तपाईलाई हार्दिक स्वागत छ। सदाझै आज पनि हामी देश तथा विदेशका केही ठूला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ। सरकारले कोरोना भाइरस संक्रमणको दोस्रो लहर नियन्त्रणका लागि 10 जिल्ला पूर्ण रूपमा र 3 जिल्लामा आंशिक निषेधाज्ञा आदेश जारी गरेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले सहरी क्षेत्रमा 500 र पहाडमा 200 जना सक्रिय संक्रमित भए प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञा लगाउन सक्ने निर्णय गरेको थियो। त्यही निर्णयमा टेकेर स्थानीय प्रशासन ऐनमा भएको व्यवस्था अनुसार प्रमुख जिल्ला अधिकारीहरूले निषेधाज्ञा लगाउने आदेश गरेका हुन्। कहाँ कहाँ कहिलेदेखि निषेधाज्ञा हुँदैछ त? काठमाडौँमा 16 गतेदेखि 22 गतेसम्म, भक्तपुर ललितपुरमा 16 देखि 22 गतेसम्म, बाँकेमा 13 गतेदेखि 20 गतेसम्म, दाङमा 17 गतेदेखि 25 गतेसम्म, कैलालीमा 16 गतेदेखि 22 गतेसम्म, रूपन्देहीमा 16 देखि 29 गतेसम्म, पर्सामा 16 गतेदेखि 22 गतेसम्म, कास्कीमा 15 गतेदेखि 21 गतेसम्म, सुर्खेतमा 15 गतेदेखि 21 गतेसम्म, बर्दियामा 13 गतेदेखि 20 गतेसम्म, बागलुङमा 7 गतेदेखि 17 गतेसम्म, कालीकोटमा 10 गतेदेखि 17 गतेसम्म र चितवनमा एक साता निषेधाज्ञा गरिएको छ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ? लकडाउन गरेर ठिकै गर्यो तर हामीलाई राहत चाहिन्छ भन्नुहुन्छ भने राहत चाहियो भनेर लेखेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला है त। चीनले नेपाललाई करिब 1 अर्ब रुपैयाँ चिनिया मुद्रा 50 लाखको स्वास्थ्य सामग्री तथा उपकरण सहयोग गर्ने भएको छ। मंगलबार चिनिया विदेश मन्त्री वाङ यीले नेपाल, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, श्रीलङ्काका विदेश मन्त्रीसँगको छलफलमा नेपाललाई कोरोना महामारी विरुद्धको लडाईँमा सो सहयोगको घोषणा गरेका हुन्। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले कोभिड-19 महामारी रोकथाम र आर्थिक पुनरुत्थानका लागि क्षेत्रीय र अन्तर्राष्ट्रिय सहकार्य बढाउनु पर्ने बताए। उनले कोरोना महामारी विरुद्धको लडाईँ, आर्थिक पुनरुत्थान र नागरिकको जीविका र जीवन रक्षाका लागि ठोस सहकार्य अगाडि बढाउनु पर्ने धारणा राखेका छन्। निषेधाज्ञाको अवधिभरि हवाई यात्रा गर्ने यात्रुका लागि साझा बस चल्ने भएको छ। वायु सेवा कम्पनी र नेपाल नागरिक उड्डयन प्राधिकरणबीच मंगलबार भएको छलफलपछि प्राधिकरणले यस्तो व्यवस्था मिलाउने निर्णय गरेको हो। सरकारले बिहिबार बिहानबाट काठमाडौँ उपत्यकामा निषेधाज्ञा घोषणा गरेको छ। यसैबीचमा आन्तरिक तथा बाह्य दुवै उडान भने बन्द हुने छैनन्। हवाई उडानका यात्रुको सहजीकरण गर्न प्राधिकरणले साझा यातायातका बस सञ्चालन गर्ने निर्णय गरेको हो। उपत्यकामा वैशाख 16 गतेदेखि निषेधाज्ञा लाग्दैछ। के बन्द हुन्छन् र के खुल्छन् त्यसबारेमा तपाईलाई जानकारी दिन गइरहेका छौँ। के के खुल्छन्? खाद्य सामग्री पसल र डिपार्टमेन्टल स्टोर बिहान 10 बजेसम्म र बेलुकी 5 देखि 7 बजेसम्म। त्यस्तै सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्थाहरू, अत्यावश्यक सेवा दिने कार्यालय, अत्यावश्यक सामग्री बोकेका ढुवानीका साधन, एम्बुलेन्स, स्वास्थ्यकर्मी र सुरक्षा निकायले प्रयोग गर्ने सवारी, विदेश जाने यात्रुलाई एयरपोर्ट जाने गाडी चलाउन दिइने, विकास निर्माणका सामग्री ढुवानी। त्यस्तै के के बन्द हुन्छन् त? सपिङ मल, औषधि र स्वास्थ्य सामग्री बाहेकका सबै पसल, सार्वजनिक तथा निजी सवारी, सभा सम्मेलन, गोष्ठी, सेमिनार, सिनेमा हल, मनोरञ्जन स्थल, खेलकुद, सैलुन, ब्युटी पार्लर, जिमखाना, स्विमिङ पुल, समूहमा खेलिने खेल, पार्टी प्यालेस, पुस्तकालय, सङ्ग्रहालय र चिडियाखाना बन्द हुनेछन्। काठमाडौँ उपत्यकामा बिहिबारदेखि 15 दिनसम्म निषेधाज्ञा लागू हुने भएपछि घर फर्कने यात्रुको सङ्ख्या बढेको छ। काठमाडौँ जोड्ने मुख्य नाका नागढुङ्गाबाट पछिल्लो 24 घण्टामा मात्रै 50,000 भन्दा धेरै यात्रु बाहिरिएको ट्राफिक प्रहरीले जनाएको छ। पछिल्लो 2-3 दिनमा 2 लाखभन्दा धेरै यात्रु काठमाडौँ उपत्यकाबाट बाहिरिएका यातायात व्यवसायीहरूले बताएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले आज झन् धेरै चाप बढेको बताएका छन्। यात्रुको सङ्ख्या बढेकाले बिहानैदेखि सडक अस्तव्यस्त बनेको छ। यात्रुले टिकट पाएका छैनन्। निषेधाज्ञा लम्बिने आशंकामा काठमाडौँबाट बाहिरिनेको संख्या बढेको हो। यात्रुहरू बिहानैदेखि बस पार्क आएर बस्नुभएको छ। उहाँहरूलाई टिकट दिन सकिएको छैन। सबै अस्तव्यस्त बनेको छ, सिटौलाले भने। घर जान आज बिहानैदेखि काठमाडौँको नयाँ बस पार्क, पुरानो बस पार्क, कोटेश्वर, कलङ्की क्षेत्रमा यात्रुको भिड लागेको छ। काठमाडौँमा भर्चुअल माध्यमबाट पठन पाठन सुरु भएको र सरकारले निषेधाज्ञा लगाउने निर्णय गरेपछि गाउँघर फर्किनेको संख्या बढेको हो। सोमबारदेखि नै उपत्यका छाड्नेहरूको संख्या बढेको र यो संख्या आज झन थपिन सक्नु भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले बताएका छन्।
सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि अनलाइन आवेदन बन्द भएको छ। नयाँ भेरिएन्टको कोरोना भाइरसको त्रास बढेको भन्दै यातायात व्यवस्था विभागले अनिश्चितकालका लागि अनलाइन आवेदन बन्द गरेको हो। विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषालले 16 गतेबाट लागू हुने गरी अनलाइन आवेदन बन्द गरिएको जानकारी दिएका छन्। उनका अनुसार अब अर्को सूचना नआएसम्मका लागि अनलाइन आवेदन प्रणाली नै बन्द हुनेछ। पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाहको अक्सिजनको सपोर्टमा उपचार जारी राखिएको छ। उनीहरू गएको शनिबार थापाथली स्थित नर्विक अस्पतालमा भर्ना भएका थिए। उनीहरूसँगै अस्पताल भर्ना भएकी पूर्व अधिराजकुमारी प्रेरणा शाहलाई भने अक्सिजनको सपोर्ट दिनु परेको छैन। उनीहरू तिनैजनाको अवस्था सामान्य र स्थिर रहेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। उनीहरू तिनैजनालाई केही दिनअघि कोरोना संक्रमण पुष्टि भएको थियो। निषेधाज्ञाको समयमा विवाहका लागि प्रयोग गरिने सवारी साधनका लागि पास नचाहिने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बिहिबारदेखि गर्न लागेको निषेधाज्ञाका लागि थप थप आदेशमा विवाहका पास नचाहिने उल्लेख गरेको हो। प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलले मंगलबार जारी गरेको थप सवारीमा दुलहा दुलहीसहित 15 जनासम्म जन्ती जान पास नचाहिने भएको छ। जारी सूचनामा भनिएको छ, विवाह तथा व्रतबन्ध आयोजनाको लागि 15 जनासम्म सहभागी दुलहा दुलहीहरूले ब्यानरसहितका दुईवटा सम्म सवारी साधन प्रयोग गरी जिल्लाभित्र वा अन्तर्जिल्ला आवजावत गर्नुपर्ने अनुमति पास आवश्यक नपर्ने, तर उक्त कार्यका लागि पार्टी प्यालेस प्रयोग गर्नुपर्ने भएमा जिल्ला प्रशासन कार्यालयबाट जारी अनुमति पत्र लिनुपर्ने, विवाह व्रतबन्धमा सहभागी भई अन्यत्र जिल्लाबाट फर्कनुपर्ने भएमा चालकसहित बढीमा 7 जनासम्मको लागि स्थानीय तहको सिफारिससहित जिल्ला प्रशासन कार्यालयमा अनुमति पासको लागि निवेदन पेश गर्नुपर्ने, मृत्यु संस्कार र बिरामी कुरुवाको रूपमा अनिवार्य सहभागी हुनुपर्ने व्यक्तिले अन्य जिल्लामा जानुपर्दा सम्बन्धित व्यक्ति उक्त बेहोरा खोल्ने कागजात, निवेदन, अस्पतालको कागजात वा स्थानीय तहको सिफारिससहित जिल्ला प्रशासन कार्यालयमा अनुमति पासका लागि निवेदन पेश गर्नुपर्ने। अत्यावश्यक खाद्य सामग्री अन्तर्गतको व्यवस्थामा डिपार्टमेन्टल स्टोरको हकमा ग्रोसरी कक्ष बिहान 10 बजेसम्म र बेलुकी 5 बजेदेखि 7 बजेसम्म सञ्चालन गर्न पाइनेछ। सरकारले जनता समाजवादी पार्टीका महन्त ठाकुर पक्षधर नेताहरूको माग बमोजिम मधेस आन्दोलनका क्रममा लगाइएका फौजदारी मुद्दाहरू फिर्ता लिने निर्णय गरेको छ। मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पार्वत गुरुङले सरकारवादी भई चलाइएका 15वटा मुद्दामा संलग्न 120 जना व्यक्तिको मुद्दा फिर्ता लिने निर्णय भएको बताएका छन्। मुद्दा फिर्ता सम्बन्धी विस्तृत विवरण मन्त्रालयको वेबसाइटमा राखिने समेत उनले जानकारी दिएका छन्। महान्यायाधिवक्ता कार्यालयको रायका आधारमा मन्त्रीपरिषद बैठकले मुद्दा फिर्ताको निर्णय लिएको बताए। मुद्दा फिर्ता सम्बन्धी निर्देशिका, कानुन र संविधानको आधारमा यी मुद्दा फिर्ता लिने निर्णय भएको समेत गुरुङले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाले कोरोना भाइरस कोभिड-19 संक्रमित बिरामी र अन्य बिरामीलाई अस्पताल पुर्याउन छुट्टा छुट्टै निशुल्क एम्बुलेन्सको व्यवस्था गर्ने भएको छ। महानगरपालिकाले संक्रमण न्यूनीकरण, रोकथाम र नियन्त्रणका लागि छलफल गर्न आयोजित विशेष बैठकले उक्त निर्णय गरेको हो। बैठकले गरेको निर्णयबारे जानकारी दिँदै महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले भने, हामीले सहकार्य गरेर नेपाल एम्बुलेन्स सेवा 120ले कोभिड पोजिटिभ भएका बिरामीलाई निशुल्क अस्पताल पुर्याउनेछ। यसबाहेक अन्य समस्या भएका बिरामीलाई अस्पताल लैजान महानगरपालिकाका विभिन्न क्षेत्रमा अहिलेलाई 10वटा निशुल्क एम्बुलेन्सको व्यवस्था गर्नेछौँ। एम्बुलेन्सबाट सेवा लिन महानगरको हटलाइन र सिधै चालकसँग सम्पर्क गर्ने व्यवस्था हुनेछ। महानगरपालिकाका अनुसार डायलोसिस लगायतका दीर्घरोग र आकस्मिक सेवा लिन अस्पताल जानुपर्ने व्यक्तिले अस्पताल पुग्न र आउन सवारीको समस्या भोग्नु पर्दैन। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले मन्त्री परिषद विस्तार गरेका छन्। मुख्यमन्त्री पौडेलले केशवराज पाण्डेलाई आन्तरिक मामिला तथा कानुन मन्त्री, सरेश नेपाललाई उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्री, सरस्वती बस्नेतलाई सामाजिक विकास मन्त्री र डाक्टर रामकुमार अधिकारीलाई सामाजिक विकास राज्य मन्त्रीका लागि सिफारिस गरेका उनी निकट स्रोतले जनाएको छ। थपिएका मन्त्रीहरूको शपथ बुधबार दिउँसो 4 बजेका लागि तोकिएको छ। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तेस्रो देश जान नेपाललाई ट्रान्जिट बनाएर अन्य देश जान रोक लगाएको छ। अध्यागमन विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तेस्रो देश जाने उद्देश्यले नेपाल आउन र नेपाललाई ट्रान्जिट बनाएर अन्य गन्तव्य देश जान रोक लगाएको हो। यो नियम आज राति 12 बजेदेखि लागू हुने विभागले जनाएको छ। कोरोनाको नयाँ भेरिएन्ट फैलिएका कारण अर्को सूचना नआएसम्मका लागि प्रतिबन्ध लगाएको विभागले जनाएको छ। भारतमा कोरोना भाइरसको दोस्रो लहर फैलिएकाले दिल्लीबाट सिधा उडान मार्फत नेपाल दैनिक सयौं भारतीय नागरिक आउने गरेका थिए। साउदी अरबले भारतसँगको सिधा उडान रोकेपछि साउदीमा काम गर्ने भारतीय नागरिक नेपालको बाटो हुँदै साउदीतर्फ जाने गरेका थिए।
त्रिकोणात्मक क्रिकेट सिरिजको उपाधि जितेको नेपाली क्रिकेट टोलीका सदस्यलाई सरकारले जनही 4 लाख रुपैयाँ दिने भएको छ। नेपाली टोलीका 23 जना खेलाडीलाई जनही 4 लाख रुपैयाँ दिने निर्णय भएको सरकारका प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिएका छन्। त्यस्तै नेपाली टिमका 3 जना प्रशिक्षकलाई जनही 2 लाख रुपैयाँ दिने निर्णय भएको समेत उनले बताएका छन्। काठमाडौँको त्रिवी क्रिकेट मैदानमा नेपाल, नेदरल्यान्ड र मलेसियाबीच त्रिकोणात्मक सिरिज भएको थियो। दर्शकवृन्द, यिनै थिए आजका केही ठूला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यही समयमा पुनः मुख्य समाचारका साथ उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।